एउटा अचम्मको चाहिँ विकास यहाँ देखेछ ल। अब यहाँ माथिबाट यस्तो पक्की पर्खाल लाउँदै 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 ल्याएको छ होइन। अब यहाँ आएर चाहिँ यो दुईटा रुख काट्नलाई चाहिँ नियम कानुनले छेकेर होला सायद यस्तो भएको यो होइन। अब यो दुईटा रुख यहाँ काट्न नमिलेर होला। अब यत्रो पर्खाल ल्याएर ल्याएको छ, यो दुईटा रुख काट्न दिएको भए पनि त हुन्थ्यो नि। यो सामुदायिक वन होला, यो सामुदायिक वनले चाहिँ त्यो काट्न नदिएर अब उहाँसम्म जम्मै फिनिसिङ गरेछ पर्खाल। अब यत्तिको लागि चाहिँ ल अब उनीहरूले यो दुईटा रुख काट्न दिए भए के हुन्थ्यो? यो दुईटा रुख चाहिँ स्थानीय लेभलले नै काटेर अथवा सामुदायिक वन उपभोक्ता समितिले काट्ने हो कि वडाले काट्ने हो कि, यति गर्न दिएको भए यो पक्की पर्खाल लाग्थ्यो नि। ल अब यहाँ यसरी लगाएको छ, अब यो जोइन जोइनबाट जम्मै पानी छिर्छ, यो पक्की पर्खाल पनि भत्किन्छ जम्मै। अब सडक पनि यता छेउसम्म यसरी मोड्न परेको छ, यसले गर्दा सडक पनि यता साँघुरो भइरहेको छ। अब गरेको चाहिँ के हो ल? यति दुईटा सल्लाहको रुख काट्नलाई यही ठेकेदारले चाहिँ पाउनु पर्ने काटेर चाहिँ उसले चाहिँ छुट्याएर राखिदिने होइन, समुदायले लान्छ अथवा सामुदायिक वन उपभोक्ता समितिले चाहिँ यसलाई जिम्मेवारी लिन्छ कि अथवा के गर्छ होइन। ठेकेदारले एटलिस्ट काटेर लडाइदिने त पाउनु पर्यो। अब के गरेको हो ल? यतिले गर्दा सडक पनि साँघुरो यतिमा यत्रो मोडेर लगेको सडक पनि। ल अब यो चाहिँ भुतखेल सामुदायिक वनको भिडियो। अब यो पनि एउटा अचम्मको छ कि यति रुख काटिदिँदा के फरक पर्छ यो सल्लाहको दुईटा रुख? ल यो विकृति हो कि के हो कि नियमै त्यस्तै हो कि? अब नियमै त्यस्तो हो भने यस्तो अप्ठ्यारो हुने नियम किन बनाएको, मिलाउनु के अचम्म है यो।